मैले चाहिँ यसरी पकाउँदैछु अहिले। रोयल सब्जी खाइदिनु पऱ्यो। हेलो एभ्रिवान, जय मसीह, सेवारो, गुड मर्निङ सबैजनालाई। मेरो च्यानलमा सबैजनालाई स्वागत गर्दछु यो सुन्दर बिहानी सुन्दर दिनको साथमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले आज पनि भिडियो सुरु गर्दैछु। अनि साथीहरू, म चाहिँ अहिले बाहिर छु, जाँदैछु होइन। अनि म चाहिँ अहिले कहाँ गएको भनेपछि चाहिँ सो आज चाहिँ म स्याटरडेको दिन हो। अनि स्याटरडेको दिनमा चाहिँ म चर्च जाँदैछु। अनि म चाहिँ अघि नै भिडियो स्टार्ट गर्नु पऱ्यो घरमा उठ्दै भनेर सोचेको थिएँ, तर सो अलिकति सोचे जस्तो भएन। अनि सो अहिले म चाहिँ बाटोमा जाँदै गर्दा पनि साथीहरू सासले भ्याएन, जाँदै गर्दा मैले चाहिँ भिडियो स्टार्ट गरेको हो। सो आज चाहिँ स्याटरडेको दिनमा चाहिँ चर्च जाँदैछु। हजुरहरू पनि कतिजना क्रिस्चियन हुनुहुन्छ कमेन्टमा भनिदिनु होला है। अनि के के हुनेछ त आज स्याटरडेको दिनमा? होइन, भिडियो मात्रै बनाएको, युट्युबर होइन। आयो अन्त है, आयो बिचरा भाइ बहिनीहरूले मलाई युट्युबर हो भन्दै हुनुहुन्छ। सो पक्कै पनि हजुरहरूको साथ सपोर्ट पायो भने अवश्य एक दिन हुन्छ होला भन्ने आशा छ। सो त्यही भएर नै म कोसिस गरिरहेको छु यसरी। ओके छ, म के के हुनेछ हजुरहरूलाई म देखाउने छु है त। म चाहिँ चर्च आइपुगेँ। अनि यो चाहिँ बाहिरको सिन हो। अनि यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ छ। सो हाम्रो चाहिँ यहाँ मिलाएर राखिदिनु पऱ्यो यो चप्पल। अनि यसरी फुकाउने, यसरी राख्नुपर्छ, यसरी मिलाएर। ल अब म चाहिँ भित्र पसेको है त। साथीहरू, हाम्रो चाहिँ यहाँ प्र्याक्टिस हुँदैछ। यता हाम्रो जवानहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो धेरै मान्छे आउनुभएको छैन, टाइम भएको छैन नि त, अनि त्यही भएर। अहिले चाहिँ म कोयरको लागि रेडी भइसकेँ। यो चाहिँ कोयर ड्रेस हो, हाम्रो कोयर ड्रेस हो। हाम्रो टिमहरू यहाँ हुनुहुन्छ। ओ ब्युटी ब्युटी क्युट क्युट। ल अब हामी कोयरमा जानेछौँ। साथीहरू, अहिले चाहिँ हाम्रो कोयरको ग्रुप सकेको छ, हामी सबैजना बाहिर छौँ।
हाम्रै निम्ति घायल हुनुभयो। हाम्रै पाप र अधर्मको निम्ति तपाईँ क्रुसमा टाँगिनुभयो प्रभु।
फाइनली साथीहरू, म चाहिँ अहिले घरमा आइसकेँ, सेवा सकेर घर आइसकेँ। अनि मैले चाहिँ हजुरहरूलाई सेवा अलिक राम्रोसँग देखाउन सकिनँ, किनभने म अगाडि बसेको थिएँ कोयरमा, अनि त्यही भएर अब त्यो भिडियोहरू गर्नु अलिक पाएन, मिल्दैन। अनि सो त्यही भएर अहिले चाहिँ म घरमा आइसकेँ। अनि त्यसपछि फेरि हजुरको सामु आएको छु। अनि अहिले चाहिँ घर आएर कफी खानु पऱ्यो भनेर रेडी गर्दैछु। कफी यो कफी खाने हो। अनि दिमाग फ्रेस गर्ने हो। अनि यहाँ चक्लेट छ, यो चक्लेट चाहिँ म अहिले नै खान्छु होइन। हङकङबाट आएको चक्लेट अरे क्या, एकदमै मिठो हुन्छ। तर यो चक्लेट चाहिँ नेपालमै पनि पाउँछ होइन, तर यसको नाम चाहिँ के छ त, विदेशी चक्लेट भन्छ धेरै जसो। त्यही भएर मैले नि विदेशी चक्लेट भनिदिएको। अब चाहिँ म कफी बनाएर खानेछु। ल अहिले चाहिँ म सब्जी लिन जाँदैछु। यहाँ घर नजिकैको छेउमै नजिकैको पसलमा जाँदैछु, सब्जी पसलमा होइन। सो म के के ल्याउने छु सब्जी अब त्यही गएर थाहा हुन्छ। ल फाइनली म चाहिँ यहाँ सब्जी पसल आएँ। के अरे यो रोयल सब्जी पसल। उहाँ हुनुहुन्छ हाम्रो हजुर,
म त यहाँ हतार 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 भर्खर सब्जीको मेरो यहाँ।
हाम्रो साउजी चाहिँ भर्खर आइपुग्नु भएको रहेछ। अब म सब्जी हेर्नेछु, के के लानेछु त। हो मै यो केरा त कति सानो सानो हो, काँचै छ फेरि। ल सब्जी के लानु? च्याउ छैन हौ दाइ?
च्याउ छ त, च्याउ
खोइ म च्याउ लाने आज। च्याउ चाहिँ मेरो एकदम बेस्ट हो साथीहरू होइन, त्यही भएर मलाई चाहिँ मेरो सब्जी च्याउ फेभरेट। ऊ यहाँ केरा पाकेको रहेछ, पाकेको काँचो।
देखाउनु चाहिँ सबै देखाउनु चाहिँ सब्जीहरू।
ओके सबै पाउँछ यहाँ चाहिँ, सबै पाउँछ।
मलाई दिनु त भाइ।
फर्स्टमा टमाटर खान्छु थोरै, अनि धेरै लगायो भने बिग्रिहाल्छ, एक्लैले कति पनि खाइँदैन। सो त्यही भएर म टमाटर खाँदैछु।
देखाउनु त, देखाउनु त, म खराइदिएँ।
कति राम्रो राम्रो रहेछ। ए झन् राम्रो निकाल्नु भयो।
लु यस्तो हो नि त, राम्रो राम्रो टमाटर भनेको पल्लो दोकान पुग्नु भयो क्या हो।
ओ my God, अहिले कति भयो टमाटर? कसरी छ अहिले?
टमाटर 70,
बढेछ बाफ्रे, अस्ति 20 रुपियाँमा आउँथ्यो,
अहिले अलिक बढेछ है।
अलिक होइन धेरै बढेछ।
हजुर, अब दुई चार दिनमा 100 पुग्ला कि भन्ने तर्फ थियो।
आमामा लु त्यसो भए त अलिक लगिराख्नु पर्ला। फेरि एक्लैले के कस्तो फ्रिजमा राख्दा पनि सुकिहाल्दो रहेछ, एक्लैले कति पनि खाइँदैन, लगी चाहिँ राख्नु पर्यो त्यसो भए त।
म फेरि यस्तो एकछिनमा यहाँ दोकान त हराभरा भइगयो नि।
हजुर के भयो फेरि?
के लाने
दाइको पसल यस्तो धेरै राम्रो चल्छ।
मान्छे छिटो, अघि केही मान्छे छिटो नि त।
सो म चाहिँ जहिले यहाँबाटै लाने गर्छु साथीहरू सब्जी होइन, यहीँबाट जहिले लाने हो। यहाँ तल पनि छ, तर म चाहिँ यहीँ आउँछु।
क्या अब यहाँ ठ्याक्कै छ नि त, मान्छेलाई सबै थाहा छ कि।
यति चाहिँ लानु पर्ला हौ, धेरै लानु हुँदैन, एक्लैले एक्लैले धेरै लग्यो भने बिग्रेर जान्छ।
हड्क्यो।
सानो टाइपको रहेछ खरबुजा त दाइ, सानो खालको छैन? अलिक सानो छैन खरबुजा?
अब त के हो,
आधी लानु पर्ला, आधी दिनुहुन्छ?
हजुर हुन्छ।
खोइ च्याउ, च्याउ चाहिँ दिन्न मलाई च्याउ।
यहाँ पऱ्यो च्याउ, टमाटर 1 किलो हो, 1 किलो ल।
ठ्याक्कै किलो भयो?
हजुर
ओके ल, च्याउ यति नै हो?
राम्रो छ कि, म त्यही भएर चस्मा राखेँ कि।
ए धन्न यति रहेछ मेरो भागमा अरे।
भन्नु तपाईँ ठ्याक्कै मैले दोकान भर्खर आइपुगेँ नि त।
अन्त मैले च्याउ नखाएको कति दिन भइसकेको थियो कि, खानु मन लागिरहेको थियो।
आज रहर पुरा गरिदिने नि, च्याउको एकान्द्र मेटिदिने।
ए अलिक उयो भएछ लु, यति लानु पर्यो। सानो लानु कि ठुलो हौ? अलिक सानै राम्रो होला हौ च्याउ। यो खुनाइ पो दिनु पर्यो जुत्ता।
हजुर म घर गएको थिएँ दिदी।
कागज टाँसेछ यहाँ त।
टमाटर 70 मकै नहुने भएर मात्रै क्या मेरो काम थियो कि,
यो च्याउ के गर्नु दाइ, सबै लानु कि राख्नु हौ?
लैजाउँ न राम्रो।
होइन लानु त लान्छु कि,
हजुर हुन्छ।
तर सबै लानु कि थोरै लानु? कस्तो कति पुग्यो यतिको? यो कागज टाँसेको रहेछ क्या यो। ल
टमाटर
यति भयो। यो मेरो टमाटर होला। लोकल काँक्रा कति राम्रो, हेर्दै खाऊ खाऊ लाग्दो छ।
देवी पूजा हुन्छ, भोग चढाउने सब्जी हो क्या त्यो।
सो यो लान्छु अब म एउटा।
त्यहाँ त अनि 40 परेबाट त परेवा चढा, परेवा त्यो कुखुराहरू भयो, पाठा बोकाहरू अब सबै हुन्छ नि त।
कस्तो राम्रो है लोकल काँक्रा। ए कुन लागेको म यो लान्छु होला हौ।
तपाईँहरू गर्छ नि देवी पूजा।
ल यो पनि लान्छु म।
कसको यो?
मलाई यो काटेर चाहिँ दिनु न।
हजुर हजुर कोला 100 रुपियाँ दर्जन दिदी, तर कोला एक नम्बर यो दबाई नहालेको रेट 10 ल,
फाइनली मेरो खरबुजा पनि रेडी भयो, काँक्रा पनि, टमाटर, स्याउ।
45,
अब यति नै हो मैले लानु चाहिँ। यो कतिको भयो?
110 को ल।
यो सबै गरेर कति हुन्छ होला है?
हजुर 50,
होस् म लाँदिनँ, कुहिन्छ एक्लै छु धेरै।
170 हुन्छ, तर 60 मात्रै पऱ्यो ल, 10 रुपियाँ डिस्काउन्ट हुन्छ।
कतिमा?
150 60मा सबै क्या।
यो मात्रै?
यो 110 भयो, 5 रुपियाँ पऱ्यो क्या यो पहिला खानु।
नै। ल साथीहरू, मैले चाहिँ सब्जी लगेहरू सब्जी पसलबाट, रोयल सब्जी पसलबाट। यहाँ चाहिँ कोही नजिकै हुनुहुन्छ भने आउनु होला, सब्जी एकदम मिलेर आउँछ सस्तो सस्तोमा। तर अहिले चाहिँ टमाटरको भाउ बढेर कहाँ पुगिसकेछ। ओ my God, अस्ति 20-15 रुपियाँ किलोमा आउँथ्यो, अहिले त 60 रुपियाँ अरे। किनेर खानु सकिँदैन साथी हो, सकिँदैन। हेर्नु, म चाहिँ यहाँ इन्भर्टरको पानी किन्नलाई आएको, अनि आएको बेलामा इन्भर्टरको पानी पनि लिएर जानु पऱ्यो भनेर सकिरहेछ, त्यही भएर। उयो देखिरहेको त्यो पानी चाहिँ 100 रुपियाँ अरे। मैले त त्यो त 50मै लिएको जस्तो लाग्छ अरू ठाउँबाट। यहाँ चाहिँ 100 रुपियाँ भन्नुहुन्छ। छक्क परेँ। कहाँदेखि ल्याउनु पर्ने हो पानी इन्भर्टरको? उतै जानुभयो त। कहाँ पुग्नुभयो? ल यो चाहिँ अब खोल्नु पर्ने हुन्छ। र साथीहरू, मलाई चित्तै बुझेन क्या, जुन त्यो ठुलो बोतल चाहिँ अस्ति भर्खर मैले 50 रुपियाँमा ल्याएको होइन, त्यो त 100 रुपियाँ अरे नि, यो अरे हौ 50को त। म छक्क परेँ क्या, बाफ्रे, अचम्म लागिरहेको छ क्या मलाई साथीहरू। ठिकै छ। अनि फेरि भर्खर बढेको भनेको होइन, पहिल्यैदेखि त्यस्तो छ भन्छ। मैले पहिले अर्को सब्जी भन्नु आएछ, फेरि अर्को पसलबाट ल्याउँदाखेरि त्यो 50 रुपियाँमै दिन्छ क्या। मैले अस्ति त्यस्तै ल्याएको हो। अनि आज चाहिँ अर्कै पसलमाबाट ल्याएको, खै ठाउँ अनुसार महँगो हो कि पसल अनुसार महँगो हो कि, बुझ्नै गाह्रो भयो। ठिक छ, केही छैन, जति परे पनि अब आफूले चाहिने सामान ल्याउनु त परिगयो होइन। खुलिँदै खुलिँदैन हौ, कस्तो साह्रो छ भने। बल्ल खुल्यो। ल अब यसलाई चाहिँ यत्रो लगाइदिनु पऱ्यो। सक्छु कि सक्दिनँ हौ जान्न, सकिहाल्छु नि, तर अलिक अप्ठ्यारो हुँदो रहेछ साथीहरू लाउनु एउटा हातले। ल अब यसरी लाउनु पर्ने हुन्छ। यस्तो नि कति छिटो सक्छ कि साथीहरू यो इन्भर्टरमा पानी, कति छिटो सक्छ म त। फेरि यो सकेपछि टेक कराउँछ, यसको बानी चाहिँ के होला त्यो मलाई थाहा भएन। ल बोलेर छ कि फेरि सबै सकेको चाहिँ छैन, मेरो त एउटाले पुग्दै पुग्दैन क्या फेरि। ल अब अर्को लाग्नुपर्छ। यहाँ माथि छतमा चाहिँ कति शीतल हावा आउँछ होइन, तर घाम दिउँसो चाहिँ आउनु सकिँदैन यो टिन तातेर। अनि बेलुका बिहान चाहिँ यति मिठो निन्द्रा भन्दा यति मिठो हावा आउँछ कि है, एकदम आनन्द फिल हुन्छ। अनि यताबाट चाहिँ यो भ्यूहरू सबै देख्छ, डाँडाहरू माथि। अनि यता माथि डाँडा चाहिँ यो बुढासुबा जाने बाटो हो, यो बुढासुबाको डाँडा हो है। यता माथि चाहिँ साथीहरू के भन्छ पिण्डेश्वरी अनि बुढासुबा अनि खोइ के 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 छ कि डाँडाहरू। अनि यहाँ माथि हो, रमाइलो छ धरान एकदम, हावापानी सबै राम्रो छ। गर्मी चाहिँ हल्का हुन्छ, तर पनि गर्मी साथसाथै हावा चल्छ नि त, सो त्यही भएर राम्रो हुन्छ। अनि आज चाहिँ के रहेछ हौ खासमा, आज चाहिँ सबैले यो कुन ड्रेस हो, गुरुङ ड्रेस हो कि के ड्रेस हो। यहाँ सिस्टरहरू अगाडि धेरैजना जानुभयो। अघि पनि मैले एउटा ग्रुप देखिरहेको थिएँ पसल जाँदाखेरि, अनि अहिले पनि त्यहाँ देखिरहेको छु। आज के चाहिँ रहेछ हौ यो थाहै हुँदैन हौ मलाई त यता बाहिरको कुराहरू के हो, तर आज के जातिको चाड हो पनि थाहा भएन त्यो चाहिँ। सो अब म चाहिँ यहाँ हावा खाँदैछु छतमा। अब चाहिँ यहाँ धेरै बेर बस्नु पनि हुँदैन, आफ्नो काम पनि गर्नु पर्यो। त्यही भएर म जान्छु अब तल। मैले इन्भर्टरमा पानी पनि लगाइसकेँ, अनि अब चाहिँ जानुपर्ने हुन्छ। सुरुमा चाहिँ ढोका लाउनुपर्छ।
अब यसलाई चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ साथीहरू। दुईटामा थोरै मात्र उब्रेको छ, यहाँ अरू छ, यहाँ ठुल्ठुलोहरू। अब यसलाई पनि राखिदिनुपर्छ, यो थोरै पछि चाहिन्छ। यहाँभित्र झन् यस्तो गर्मी छ कि हब हुन्छ। ल यो मेरो सब्जी, ल अब यो सब्जी चाहिँ यो च्याउ अब केलाएर पकाएर राख्नुपर्ने हुन्छ। यो टमाटर काँक्रालाई पनि अहिले फ्रिजमा नराख्ने, खानुपर्छ अहिले। टमाटरलाई फ्रिजमा, अनि यसलाई पनि फ्रिजमा। यो चाहिँ अलिक भरे अलिक चिसो भएपछि खाने हो। यो चिसो मिठो हुन्छ नि त तातोभन्दा, त्यही भएर फ्रिजमा राखिदिइहाल्नु पर्यो। एउटा हालेको त यहाँ अब यहाँ ठ्याक्क चिसो भएर बस्छ। अनि चिसो गर्मीमा कडाइ कडाइ खाने, के भन्छ इङ्ग्लिसमा त भन्नु आएन। टमाटर बिग्रेर यस्तो भइरहेछ, सुकिरहेछ। फ्रिजमा राख्दा नि सुक्छ हौ, के भएको यस्तो? बाफ्रे, निकालिदिइराख्नु पऱ्यो अहिले नै। ल अब चाहिँ म खाना पकाउनु रेडी गर्नु पऱ्यो, किनभने अब पकाउँदा पकाउँदा ठिक्क खाने टाइम हुन्छ। फर्स्टमा चाहिँ म च्याउ केलाउँछु अनि स्टार्ट गर्छु खाना पकाउनु। पहिला चाहिँ चामल भिजाइ राख्नु पर्यो, अनि टक्कसँगले आज चाहिँ च्याउ र च्याउसँग खाना खाने हो। अब च्याउलाई चाहिँ यसरी केलाइदिनु पर्यो। मलाई चाहिँ नि साथीहरूले यो च्याउ चाहिँ किन किन मलाई मासुभन्दा एकदम मिठो लाग्छ। र मलाई मासुको त्यस्तो याद आउँदैन, वास्ता लाग्दैन, तर मलाई च्याउको चाहिँ एकदम याद आउँछ क्या। च्याउसँग मलाई खाना पनि धेरै रुच्छ। मासु खायो भने त दिगदिग लागिहाल्छ एक दुई पिस खाँदै, अनि त्यही भएर मलाई मासुको त्यो खाउँ खाउँ पनि लाग्दैन, तर मलाई चाहिँ च्याउको चाहिँ याद आउँछ। म पहिले पहिले साथीहरू थाहा छ कति धेरै खान्थेँ कि भात च्याउसँग म धेरै खाना खान्थेँ। सो त्यही भन्नु खोजेको। बोल्दा बोल्दै म अकबकिन्छु क्या साथीहरू, त्यही भएर म के गर्नु र, बोल्न आएको कुरा पनि आइरहेछ तर पनि म अकमकिन्छु क्या, त्यो बोली नै फुट्दैन क्या, त्यो बच्चा जस्तो। के गर्नु यस्तै छ। तपाईँहरू चाहिँ कसरी केलाउनुहुन्छ होइन? म चाहिँ यसरी केलाउँछु। मलाई फेरि यस्तो फ्याल्नु सबै लोभ लाग्छ कि यस्तो सबै लाउँछु म त, एउटै फ्याल्नु त्यो नराम्रो त्यो भएकोहरू मात्रै फ्याल्छु, सबै लाउँछु। यति धेरै मनपर्छ मलाई यो च्याउ, यति धेरै मनपर्छ, मेरो बेस्ट हो। मासुभन्दा मिठो हुन्छ च्याउ, अझ योभन्दा डल्लो खालको चाहिँ अझ धेरै मिठो हुन्छ, तर मलाई यो पनि मिठो लाग्छ, राम्रो लाग्छ। यो पनि सकिसकेको रहेछ पसलमा, ठिक्क म छिटो गएँ, त्यही भएर मैले चाहिँ भेटिहालेँ। धेरै भएको थियो च्याउसँग खाना नखाएको, एक्लै भएपछि क्या साथीहरू अब के बनाउनु के खानु हुँदो रहेछ क्या। अब बिहान पकाएको खाना बेलुका त्यही भइहाल्छ, उब्रिहाल्छ जति थोरै पकाए पनि। अनि आज चाहिँ मैले बिहान खाना नखाएको छैन नि त, बिहान खाना नखाई म चर्च गएँ। अनि अब अहिले चाहिँ राम्रोसँग पकाएर खानु पऱ्यो भनेर सोचेर फाइनली म च्याउ चाहिँ अस्तिदेखि खानु पऱ्यो खानु पऱ्यो भन्दै थिएँ, अनि खै के नमिलेको के नमिलेको त्यस्तै हो। अनि आज चाहिँ ठिक्क बिहान खाना पनि नखाएको, अनि अहिले चाहिँ बेलुकाको लागि चाहिँ खाना खानु पऱ्यो च्याउसँग भनेर याद आयो। अनि त्यही भएर लिएर अब यहाँ केलाउँदैछु। अब चट्टसँगले मिठो मिठो पकाएर खानु पऱ्यो, एक्लै भए पनि। फेरि एक्लै हुँदा चाहिँ जति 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 मिठो पकाए पनि मिठो हुँदैन, धेरैजना भएको जस्तो हुँदैन कोही पनि। धेरैजना हुँदा पो एउटाले पनि खान्छ अर्कोले पनि खान्छ, अनि मिठो हुन्छ। एक्लै हुँदा त नेच्याक नेच्याक एक्लै के गर्नु, यस्तै हो। एक्लै भए तापनि खुसी छु, किनकि एक्लै नै रमाउन सिक्नु पर्दो रहेछ, एक्लै नै जिउन सिक्नु पर्दो रहेछ होइन। यस्तै रहेछ जिन्दगी नै। त्यही भएर खुसी छु, खुसी हुनुपर्छ, खुसी हुने कोसिस गर्नु पर्दो रहेछ है साथीहरू। त्यही भएर एक्लै यस्तो पनि मलाई चाहिँ फ्याल्नु लोभ लाग्छ क्या, के भएको। यसलाई पनि मसिनो पारेर यस्तरी केलाएर। आज चाहिँ फेरि साथीहरू मेरो घाँटी हिजो अस्तिको दिनदेखि मेरो घाँटी चाहिँ सुकिरहेछ, दुखिरहेको थियो अस्ति त झन्। अनि मैले चिसो पानी 2 दिन खाएन, अनि तातो पानी मात्रै खाएँ, तातो पानी अनि तातो चिया। अस्ति एक दिन त मलाई ओभर तिर्खा लागेको थियो, अनि तिर्खा लागेको बेलामा चाहिँ मैले त्यो एकदम आइसवाला क्या, आइसवालै पानी खाइदिएको थिएँ, त्यत्तिकै घाँटी समायो कि दुख्यो, अनि थुक निल्नु पनि नभएकै थिएन। अनि तर फाइनली आज चाहिँ अलिक बोल्नु भएको छ, अनि तर पनि भित्र चाहिँ कस्तो समाइरहेछ कि घाँटी, बोल्नु अप्ठ्यारो भइरहेछ। त्यही हो, ठिकै छ, कहिले कहिले यस्तै हुन्छ। ल यो होसै केलाउँदिनँ, साह्रो न साह्रो भयो। सब्जी पकाउन लागेको छु। यो रहेको छ प्याज, काट्नेछु। ल साथीहरू, मैले चाहिँ यसरी पकाउँदैछु अहिले। प्याज अनि मेथी डढाएँ। अब यो च्याउ लाउनेछु। ल साथीहरू, मेरो च्याउ चाहिँ यसरी पाक्दैछ है। ओ my God, my favourite च्याउ पाक्दैछ। सो अब चाहिँ म मसला टमाटरहरू काट्नुपर्ने हुन्छ। यहाँ छ टमाटर अनि लसुन लिएको छ। अब म केलाउनेछु है त। अब चाहिँ फाइनली पाक्यो है। वाउ, यस्तो दामी भयो। हल्का ग्रेभी टाइपको हुन्छ यो। त्यसपछि मिठो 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 एकदम मिठो टेस्टी च्याउ। म त्यस्तै पकाउँछु, यस्तै मनपर्छ त्यो सुकेको भन्दा यस्तो ग्रेभीवाला। साथी अब चाहिँ यो खरबुजा अघि ल्याएको खानु पऱ्यो। अनि उता सब्जी पाक्दैछ, त्यति बेलासम्म यो खाइदिनु पऱ्यो।
यहाँ रहेछ, मिठो रहेछ साथीहरू, गुलियो मिठो छ, गुलियो रहेछ। त्यस्तो धेरै चिसो त भएको रहेनछ, भर्खर चिसो हुनु चाहिँ सुरु भएको रहेछ। तर ल अब चाहिँ मेरो खाना रेडी भयो। मैले चाहिँ यही मेरो खाना च्याउ अनि काँक्रा, यो चाहिँ किनेमाको अचार। तपाईँहरूले कतिको किनेमाको अचार मनपर्छ? मलाई चाहिँ किनेमाको अचार पनि एकदम मनपर्छ। किनेमा अनि त्यसपछि गुन्द्रुक एकदम मनपर्छ। ल अब म खानेछु। धेरै पछि च्याउ खाएको एकदम मिठो भएछ। आज चाहिँ साथीहरू एकदम मनपर्ने च्याउ, किनामाको अचार, लोकल काँक्रा। मैले बिहान खाना खाएको थिएन, अनि त्यो चाहिँ अहिले बेलुका खाएको, एकदम मिठो। फाइनली साथीहरू म चाहिँ अब खानासाना खाइसकेँ। अनि खानाहरू खाइसकेर अनि धन्दाहरू सबै काम सकेर अनि अहिले चाहिँ म रुममा आइसकेँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो अनि त्यही हो साथीहरू, आजको मेरो स्याटरडेको दिनको भिडियो यति नै रह्यो। बिहानदेखि अहिलेसम्म मेरो भिडियो यस्तै नै रह्यो। हजुरहरूलाई पक्कै पनि मनपर्छ होला भन्ने आशा गर्दछु। अनि हजुरहरूको दिन पनि एकदमै इन्जोय साथ बित्यो होला भन्दै आशा गर्दै आजलाई चाहिँ भिडियो म यहीँ नै एन्ड गर्न चाहन्छु। फेरि भोलि न्यू डे न्यू भिडियो लिएर आउने नै छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। आजलाई चाहिँ भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। जे जस्तो भए पनि माया गरिदिनु होला भन्दै बाई बाई एभ्रिवान।